यसको रियालिटी यही हो। क्या नगर है, रोएर नजिते।
कसलाई भन्ने त अनि? सुनायो आज
पिआई कलेक्सनको साउन्डलाई रोएको छ।
किन बस्नु परेछ यहाँ?
यो कुर्सी पनि मैले ल्याएँ, मेरो पैसा ल्याइदिएँ। एबे
गर्लान् भने मैले सोचे पनि थिएन। तिमीलाई कहिले चोर आरोप लगायो भन त?
अस्ति त्यो भाइहरू यहाँ त्यही भएर आफ्नो बुढीलाई कहिले पनि टाउकोमा नचढाउनु के। अबदेखि म तेरो पसलमा आउँदा पनि आन्न, जे बोल्छिस् यहीँ अगाडि बोल। अब त अति भयो के साथीहरू, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन यार, दिनका दिन कसैले आफ्नो बुढीको म नामर्दो यार, आफ्नो बुढीको त्यहाँ गल्लादेखि पैसा निकाल्ने यार, पैसा कतै हिसाब मिल्दैन, यिनले त मलाई चोरी भनेर भन्छन् यार। सब दुनियाँलाई छोडेर म योसँग आउने, यसले मलाई चोराएर भन्न लाग्यो। खुब राम्रो चाहिँ भन्छ नि, यो केही राम्रो छैन यो। अब त अति भयो, म यो भिडियो बनाएर अपलोड नगरेसम्म त म जे जस्तै होस्, एडिट गर्न आओस् नआओस्, म यो भिडियो यस्तै हाल्छु। अब देखलिस् खालिस्, अब यत्रो हातले लम लम दुइटा हातले खालिस्, खुब आरोप लाउने भकिस् नि।
के भिडियो किन भिडियो बनाऊ मैले के गरेर?
नै मैले तेरो पैसा चोर्छु?
अनि मैले कहिले भनेर?
जुन दिन हिसाब मिल्दैन त्यो दिन त मलाई मात्रै भन्नेछ। अब त अति भइसक्यो, अब धेरै भइसक्यो, धेरै राम्रो बनाएँ मैले तँलाई दुनियाँको अगाडि।
मैले कहिले भनेर तिमीलाई?
त्यही त अब हेर्ला नि के हुन्छ, धेरै भइसक्यो। म तँसँग बस्दा पनि बस्दैन, जेसुकै गर।
भिडियोको अगाडि के नाटक पारिरहौ?
भिडियोको अगाडि होइन, दुनियाँलाई थाहा होस् न त्यो रियालिटी कस्तो भनेर। एकचोटि नि अस्ति नै हिसाब मिलेन साथीहरू, म हजुरहरूलाई भन्छु, अब हजुर बाहेक मेरो कोही छैन हेर्नु यहाँ। अस्ति नै एक दिन हिसाब मिलेन, मान्छेहरू पनि थिएन यहाँ, अनि साथीभाइहरू पनि हुन्छन्, भाइहरू पनि थिएन। मलाई त्यति बेला पनि यसले मलाई चोर भन्यो। ल ठिक छ, मजाकमा
मलाई मैले चोर कहिले भनेको? त्यो भिडियो बन्द गर्छौ कि नै?
नगर है, जे बोल्छिस् यहीँ अगाडि बोल, त्यो नगर, जे बोल्छिस् यहाँ अगाडि बोल, दम छ भने रियल यदि साँचो मान्छे छ नि यहाँ अगाडि बोल। त्यो अस्ति त्यो भाइहरू यहाँ लुडो खेल्ने बेला तिमीले के भन्यो, पदम यहाँबाट 1500 कम छ त,
मैले तिमीलाई कहिले चोर आरोप लगाएँ भन त? अनि अस्तिनको कुरा त्यो पैसा कम छ त भने मैले तिमीलाई चोर त भनेन नि त।
अनि हिजो पनि 3000 कम छ भन्यौ त, हिजो 3000 कम छ भन्यो साँझ।
कहिले? त्यो त मैले कतै उ गर्ने सामानहरू मासे भने त पदम 3000 कम हो 2000 कम हो त्यो भन्न पाएन र मैले तिमीलाई चोर त आरोप लगाएको छैन के अरे।
त्यही त एक दिन हो नि, दुई दिन हो, लगातार 4-5 चोटि भनेको तिमीले मलाई।
किन भिडियोको अगाडि किन मलाई बेइज्जत गराइराखौ त अनि?
जे बोल्ने हो भिडियोको अगाडि बोल्ने हो, नत्र भएको सकियो। जे बोल्दा पनि सोचेर गर्छे, जे गर्दा पनि राम्रोसँग सोध्छे, जे काम गर्दा पनि गर्छे भने हो। यसको हालत भनेको यसको रियालिटी यही हो, क्यामेरा पछाडिको रियालिटी यही हो। अरूलाई आरोप लगाउने, केही काम बिग्रेछ भने यसले हो भनेर दोष लगाउने नगर है।
कसलाई भन्ने त अनि?
यसरी हेर, आज जे हुन्छ जे बोल्छिस् भिडियोको अगाडि बोल, त्यत्तिकै हातपात गर्ने काम नगर है।
म भिडियो हाल्नै दिन्न, तँलाई एडिट गर्न आउँछ र?
म आफै एडिट गरेर हाल्छु।
मलाई रिस उठी काम नगर के पदम हेर, मलाई रिस उठिराख टाउको दुख्यो मलाई।
धेरै सहे मैले यसलाई, धेरै माया गरेँ, धेरै सहे, त्यही भएर मात्तिकी हो। त्यही भएर आफ्नो बुढीलाई कहिले पनि टाउकोमा नचढाउनु के, त्यही भएर हो। जे भन्नु छ नि अहिले किन आँखा तर्छ, जे भन्छस् यहाँ भन्न।
मैले के गरेँ तिमीलाई? अस्तिनको नै पदम गायब भएर त मैले भने, तर मैले चोर आरोप त लागेन नि त।
अनि त्यो यो पसलमा को बस्छ, तिमी र म मात्रै बस्छौ। अबदेखि म तेरो पसलमा आउँदा पनि आन्न, जे गर्छिस् गर, म आफ्नो कारोबार गर्छु, तैँले जे गर, आफ्नो पैसा जे गर्छिस् गर, आफ्नो हिसाब किताब आफै चला, मलाई मतलब छैन। अब त अति भयो,
यहाँ बस्नु पनि पर्दैन, गए हुन्छ।
धेरै यो भिडियो भन्छस् नि, यो नहाल्दासम्म तेरो रियालिटी के हो थाहा हुन्न के। त्यही भएर जे हुन्छ, एउटा श्रीमान भन्नेलाई कति माया गर्नुपर्छ भनेर एउटा दिमाग छैन, अर्काको गाडी बेइज्जत गरिदिने।
म यो भिडियो हाल्नै दिन्न।
अब त देखलिस् अब के गर्छु भनेर।
उठ उठ नि त अनि।
किन
किन बस्नु परेछ यहाँ?
यो कुर्सी पनि मैले ल्याएँ, मेरो पैसा ल्याइदिएको तँलाई, तैँले किने किस
आज आएर यस्तै आरोप लाउनु पर्थ्यो कुर्सी ल्याइदियो।
नै? आज आएर तैँले मलाई चोर भन्न लाग्यो, मैले यस्तो सब गरेको तेरो लागि।
मैले कहिले चोर भने तिमीलाई भन त?
रिस नउठाए, त्यो रोएर नजिते, रोएर नजित।
एउटा कुर्सी ल्याइदिएर कुर्सी ल्याएको सुनायो आज।
केटी मान्छे त यही हो, केटा मान्छेको मनभित्र कति पीडा हुन्छ थाहा हुन्न, आँसु खसाल्दै सकिएको, रोएर जितले भने होलिस्।
यस्तो गर्लान् भने मैले सोचे पनि थिएन।
ओइ यहाँ आइज के? ए मैले मजाक गरेको, भिडियो प्र्याङ्क गरेको। साथीहरू सरी है, मेरो एक्टिङ के कस्तो लाग्यो मलाई माफ गरिदिनु होला। तर उसले चाहिँ यो सब केही गरेको छैनन्। एकचोटि हिसाब किताब नमिलेको भन्ने कुरा त अब आएको थियो बुढाबुढीमा, अब त्यो कतै खर्च गरेको के गरेको देखिसकेको छ, बट त्यस्तो चाहिँ यिनले गरिदिने होइन। I'm so sorry है सबैजनालाई। ओए मैले मजाक गरेको, कस्तो मजाक गरेको काली, सरी यार। तिमीले त्यस्तो गरेको छैनौ भन्ने मलाई कुरा मलाई थाहा छ नि त, अनि तिमीलाई पनि थाहा छ नि त, अनि रुनुपर्छ त। अनि
एउटा कुर्सी ल्याइदिएको त जवाब लगायो भनेपछि पछि के गर्ला?
त्यो त एबे त्यो त मैले भिडियो रियल देखेला भनेर भनेको यार, तँलाई त्यो के गिफ्ट दिन सक्दैन मैले। अब मैले प्र्याङ्क गरिरहेको थिएँ त प्र्याङ्कमा त यत्तिको बोल्न पाउँदैन र? आफै भन न। सरी के, अब त्यो लास्ट टाइम नगर, सरी नै भयो त, सरी के, I'm so sorry. मैले डाइरेक्ट बोलेको थिएँ अनि त्यसपछि अब अलिकति हिसाब किताब पनि त मिलिरहेको थिएन नि त, त्यही भएर चाहिँ मैले अब यसैको फाइदा उठाऊँ भनेर चाहिँ भिडियो बनाएको। So sorry. अनि त्यो कुर्सीको लागि पिर मान्छु भने म खुट्टा ढोक्न पनि तयार छु। अब यत्तिको भनिदिएपछि त अब तिमीलाई केही भित्रैदेखि होला नि त भनेर मैले भनिदिएको कि। सरी है काली। कठै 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 पिआई कलेक्सनको साउन्डलाई रोएको जस्तो आएन कि कठै। सरी यार, यस्तो होला भन्ने सोचेको मैले, यस्तो कुराहरू, यस्तो वचनहरू, यस्तो ओडै लाउँदैन। के के भनेछु, के के भनेछु यार। सो नै अरू बेला त पिट्थ्यो, आज पिट्न सकेन मलाई। हँ एबे यार, यस्तो होला भनेर थाहा भएको भए मैले बनाउँदै बनाउँथेन। के त्यही कुर्सीको लागि पिर लायो, अरू केही पिर लाएन? हँ
मैले तिमीलाई कहिले चोर भनेर
चोर त भनेर गायब भन्छौ त, पैसा यहाँदेखि गायब भयो जस्तो भन्छौ त, अनि त्यो गायब भनेको त चोरेको बराबर होइन र? हँ भन न। एबे सरी के काली, म खुट्टै ढोक्छु के, सरी ल, इ सरी सरी। एबे त खतमै भयो साथीहरू यार। अब चाहिँ म यहाँ सालालाई हेल्प माग्छु के, अब मेरो बुढीको फेभरेट त अब त्यही चोकोबार आइसक्रिम खान्छन्। एबे मैले राम्रोसँग बस न, मैले झुकिएर एउटा प्र्याङ्क गरेको थिएँ ईश्वरलाई, पुरै रोएर उ गर्दै गरेको कि, त्यही भएर त्यसलाई आइसक्रिम लगेर फकाउनु जाऊँ भनेर मैले तिमीलाई बोलाउन आएको कि।
के प्रेम
पुरै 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 रो, तैँले मलाई चोर लगाइस् भनेर मैले भन्थेँ। अनि त्यसपछि प्र्याङ्क भन्नाले फेरि क्यामेरा लुकाएर होइन, त्यति क्यामेरा अगाडि तैँले मलाई यस्तो गर्थिस् अनि सबको अगाडि मेरो बेइज्जत गर्छस् यताउता भने।
कति रुपियाँ चोरेको अनि थाहा पाइने र
अनि त्यसपछि मैले के होइन भिडियो बनाएको देखियो, तर मैले अब रियल गरेको कि प्र्याङ्क गरेको त्यसलाई थाहा भएन। अनि त्यसपछि फेरि त्यसले फेरि के गर्यो भन्दाखेरि मैले फेरि के भन्थेँ भिडियोमा, अनि म जाउँ त किन बसेको छौ यहाँ भने, मैले दिएको कुर्सी हो भनेर, चोरेको भन्दा नि वचन लगाएर कि मैले दिएको कुर्सी हो, म चाहिँ मैले त अति भयो म तसँग बस्दैन भनेर के के भने भिडियोमै।
कति रुपियाँ चोरेको तपाईँले के भन्नुभयो?
साला उतादेखि यता आइसकेको रहेछन्। अब दिदी रोयो भनेपछि त भाइलाई माया लागिहाल्छ।
तपाईँले के भन्नुभयो?
ल देऊ, हँ तिमीलाई मैले अघि भने त त्यही हो, अरू केही भए होइन, न हातपात भए न केही भए, अरू केही त्यति मैले भने। अनि फेरि भिडियो पनि यसकै अगाडि बनाएको थिएँ फेरि मैले।
खा के
देऊ न त, तिमी किन डराएको छौ त फेरि?
नगर्न।
मान्छे
सरी के, मलाई माफ गरिदेऊ यार, मान्छेका खान आऊ ल देऊ न सल्लाह, त्यही भएर चाहिँ मैले तिमीलाई बोलाएर लिएर आएको। खुवाएर देऊ कि खुवाइदेऊ। अब त्यो टोइलेट बाहिर पनि कुर्ने बेला आयो कि, केही भनेको थिएन नि मैले, यसले सबै नर्मलै भएको थियो। यसलाई मैले के भनेपछि रिस उठ्छ नि त, जाउँ नि त, जहाँ जान्छ जाऊ भनेर भन्ने जस्तो गरिन्। अनि मैले यो कुर्सीबाट उठ भने, यो कुर्सी मैले गिफ्ट दिएको अनि म बस्न पाउन्न भनेर भने। त्यहाँदेखि त यत्रा यत्रा आँसुको डल्ला झारेर ल खाऊ के भएको, सरी भने के बरु खै खै ल भयो।
खा समात्त समात्न पहिला समात्त सही।
अब यो ए मिसन कम्प्लिट। कति दिन भयो कि साला प्र्याङ्क नगरेको, त्यही भएर यस्तो केही नयाँ गरौँ भनेपछि त अब के भनौँ अब खै।
के गर्नुभयो? मैले
तिमीले भिडियो हेरेर थाहा पाउँछौ भिडियो।
मलाई यस्तो आरोप लागेको मन पर्दैन कि पलम, बरु एक झापड हान न, पिट न, त्यो सहन्छु।
अनि मैले के रियल गरेको त फेरि
नै जे भए पनि त आरोप लाग्यो नि त। अब जस्तो भए पनि मेरो कुर्सीमा मैले किनेको कुर्सी भनेपछि मलाई चित्त दुखेको। मैले तिमीलाई चोर कहिले भनेकै छैन।
न, अनि प्र्याङ्क गर्न पाइन्न र।
प्र्याङ्क गर्नु त पाइन्छ माने
के भएछ भन्दाखेरि अब जुन क्यामेराको पछाडि चाहिँ हाम्रो के डिस्कस भयो भने चाहिँ उसलाई चाहिँ वचन के बरु एक झापड पिट भन्यो कि मलाई कस्तो आँसु आयो कि बरु मलाई पिट गरे, एक झापड होइन बरु मलाई पिट गरे, तर मलाई यस्तो आरोप र वचन कहिले नलगाऊ भने कि मेरो आँखाबाट आँसु आयो कि मेरो।
नै।
त्यही भएर म एकदमै स्तब्ध भयो कि, त्यही भएर भिडियो कन्टिन्यू गरेर भनौँ भनेर। अनि अर्को कुरा के हो भने चाहिँ मलाई एकदमै माफ गरिदिनु सबैजनाले र मेरो बुढीले पनि। उसले चाहिँ अब यो पिआई कलेक्सन भनेको त एकदमै मेहनत, सबै उसको दुनियाँले सोध्छ होला बुढाले सपोर्ट गरेछ भने नि उसको 80% छ भने मेरो 20% मात्रै छ कि। ऊ नभएको होला मैले दोकान कुर्दिने मात्रै भयो। सबै कन्सेप्ट, डिजाइन, प्राइजहरू भयो, हाम्रो मार्जिनहरू भयो, सबै उसले सोध्छ र त अहिले यस्तो माया पाएको छ मैले। अनि मैले फेरि त्यो कुर्सी नभन्नु पनि मलाई सबभन्दा रिग्रेट चाहिँ यो चेयर मैले लिएर आएको थिएँ अनि म बस्न पान्न भने उता धरक्कै रोइन् कि। यो फेरि कस्तो छ भन्दाखेरि एकचोटि केही पिर पर्नुहुन्न, रोया रोए रोया रोए, मलाई एकदम नराम्रो लाग्यो। त्यही भएर अब जे भन्नु छ खालि यहीँ भनेर इन्ड गर नि त्यो म
मलाई केही भन्नु छैन, अब त्यस्तो भिडियो नबनाउनु। नै भिडियोमा पनि कुनै कुनै कुरा घोचेर भनेको जस्तो टाइपको हुन्छ कि मनमा तितो कि
होइन, मैले त्यस्तो भने नि त्यस्तो इमेजिन गरेर मात्रै मैले त्यस्तो बोलेको, तर त्यस्तो तिमीलाई मैले नराम्रो केही भन्न खोजेको छैन तिमीले भिडियोमा। अनि अरू बेला त पिट्थ्यौ त, झ्याम्मै हानिहाल्थ्यौ त, किन मलाई पिटेनौ, जे भन्दा पनि भन्न दियौ त, पसलमा भएर हो।
दुनियाँले हेरेको लाज हुन्छ।
यतिले हेरेको साथीहरू, म त यही हो दुनियाँले जेसुकै रहेछ उहाँले भिडियो हेरेपछि ओहो यो भाइले प्र्याङ्क गरेर रहेछ भन्ने हुन्छ नि त। म त डराउँदैन। एक्चुली भिडियो स्टार्ट भयो भनेपछि जबसम्म मेरो मिसन पुरा हुन्न तबसम्म म डरान्न। त्यही मलाई माफ गरिदिनु सबैजनाले। मेन कुरा मैले मेरो बुढीलाई माफी माग्छु मेरो बुढीसँग। अनि लास्ट नराम्रो लाग्यो कि मलाई, किनभने चाहिँ आफ्नो बुढी आफ्नै कारणले रोएको देख्दा चाहिँ एकदमै नरमाइलो लाग्दो रहेछ कि बुढाहरूलाई। बुढाहरू अब हजुरहरूलाई पनि ब्रदरहरूलाई पनि मलाई एकदम नराम्रो लाग्यो कि म एकदमै स्याड भएँ, एकदम स्तब्ध भयो। अनि अहिले फेरि उसको कुराले बरु मलाई पिट बरु मार, तर मलाई कहिले यस्तो वचन गाली नलगाऊ भने म रोएँ कि मेरो पुरै यहाँ पुरै मेरो काँडाहरू फुले जस्तो भयो कि गुजबम्स आयो मलाई। अनि म त्यही भएर हो अब माफ गरिदिनुहोस् मलाई, धेरै भयो नि त प्र्याङ्क पनि नगरेको, त्यही भएर हो सरी, माफ गरिदिनुहोस्, सरी।
नै तिम्रो पनि म बाहेक अरू को छ र के?
अनि हो त्यही त के सरी के ए भल्ले भल्ले।
मैले तिमीलाई माफ नगरेर कसलाई माफ गर्ने अनि?
अनि
तिम्रो म बाहेक अरू कोही छँदै छैनन्, अनि तिमीलाई माया गर्नु परेन त?
फेरि रोइदिउँ अब म, अघि तिमीले रोयो म रोइदिउँ। अनि फेरि हाम्रो बेबी चाहिँ यहाँ छिन्। ल बेबी बाई भन्यो नि त, यस्तो गर्मी छ ल
यता भिडियो बनाउने भनेपछि उता मुख फर्काउने हो कि फत्रा फुत्रे गर्ने हो?
हेर लौ खान्नस् लौ, ए कता हो लौ, सरी है ल।
ल।
सबैजनालाई बाई बाई। भिडियो के कस्तो लाग्यो सबैजना लाइक कमेन्ट गर्नु ल। अनि यसपछि हजुरहरूले हाम्रो Q&A video हेर्न पाउनुहुन्छ। अनि अहिलेको लागि चाहिँ म एकदमै सरी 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 सरी।